ल हेर्नुहोस् साथीहरू, विदेशमा घर बनाउँदाखेरि भनेको प्लास्टर गर्ने भनेको यसरी गर्छ। यो चाहिँ त्यो रेडिमेड मेसिन भन्छ। अनि यो त्यो मेसिनदेखि त्यहाँ यो क्रेन जस्तोमा सप्लाई भएर त्यो क्रेन जस्तोमा चाहिँ कङ्क्रिट उता पास गरेर लगेर यसरी प्लास्टर गर्छ। हेर्नुहोस् त ल, विदेश भनेको विदेशै हो नि। यो चाहिँ मेरो लोकेसन काम गर्ने छेउको एरियामा यसरी कङ्क्रिट हुँदै गरेको हो। सर्ट देखाएको हो तपाईँहरूलाई जस्ट। विदेशी साथीहरू जति पनि विदेशमा हुनुहुन्छ तपाईँहरूलाई त थाहा छँदैछ, तर स्वदेशमा हुने साथीहरूको लागि चाहिँ कन्स्ट्रक्सन लाइनमा काम गर्दाखेरि यसरी कङ्क्रिट हुन्छ भनेर देखाउन खोजिएको हो। ल हेर्नुहोस्, म उतै गएर चाहिँ देखाउन सक्दिनँ, तर अलिकति पछाडिदेखि देखाएको। अनि म चाहिँ यस्तो अवस्थामा छु, म त्यहाँदेखि केही यता पर छु। Hello everyone, welcome back to Insa भ्लगमा तपाईँहरूलाई धेरै धेरै स्वागत छ। पछाडि यसरी कङ्क्रिट भइरहेको छ। विदेशमा कन्स्ट्रक्सन लाइनमा घर बनिँदाखेरि यसरी कङ्क्रिट हुन्छ भनेर देखाउन खोजिएको। अनि यतापट्टि साइडमा चाहिँ यस्तो छ है, हरियाली भनौँ न, हरियाली जस्तै ठाउँहरू छ। अनि यस्तो छ, मरुभूमिमा यसरी झारहरू पलाइरहेछ। आज आकाशको अवस्था यस्तो छ। यो एरिया चाहिँ सबै मेरो काम गर्ने, ड्युटी गर्ने छेउको एरिया हो। म चाहिँ यसो रनिङ गर्छु एक टाइम, अनि त्यही रनिङ गरेको टाइममा तपाईँहरूलाई देखाउन खोजेको छु। धन्यवाद। यो भिडियोलाई यहीँ इन्ड गर्न चाहन्छु ल आजलाई चाहिँ।